समय गतिशील हुन्छ, समयको बहावसँगै मानिसको जीवनमा त्यसको परावर्तन निश्चित छ। त्यसैको उपज हुन सक्छ प्रारम्भिक टिममा रहनुभएका साथीहरू, अग्रजहरू कोही पेसागत कारणले, कोही अध्ययनको सिलसिलाले, कोही वैवाहिक एवं वैदेशिक रोजगारी लगायतका विविध कारणले क्रमशः पलायन हुनुभयो। पहिलो पटक विक्रम सम्वत 2071 सालमा नगर इसाई युवा समितिको जिम्मेवारी मेरो काँधमा आएको जानकारी यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु। परमेश्वरबाट ज्ञान माग्दै जसोतसो आफ्नो ब्रह्मले भ्याएसम्मको जुक्ति र सहकर्मी मित्रहरूको सहकार्यको समझोडले नगर इसाई युवा समितिको रथ धकेल्दै यहाँसम्म ल्याइ पुर्याएका छौँ। अब चाहिँ धकेल्ने बाध्यताको अन्त होस् र उचित गतिमा चलाइयोस् भन्ने सुझाव पनि दिन चाहन्छु। जिम्मेवारी वहन गर्दै गर्दा मैले प्राप्त गरेको एउटा महत्त्वपूर्ण अनुभव के हो भने, जिम्मेवारी प्राप्त गरेको व्यक्तिले अनुकूलतामा मात्र होइन, प्रतिकूलता र परिस्थितिले सिर्जना गर्ने दबाव र कठिनाइहरू बीच पनि कामलाई निरन्तरता दिइरहनु वास्तविक सेवकाई ठहरिने रहेछ। काम गर्दै जाने क्रममा लामो अवधि म आफू एक्लै परेको र मेरो टिममा रहनुभएका साथीहरू आआफ्नै कारणले तितर-बितर भएको र नगर युवा समितिको अस्तित्व फगत सेरेमोनियल अर्थात् थपना जस्तो मात्र अवस्थाबाट गुज्रिन बाध्य भएको यथार्थ पनि म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। एक्लो हुटिट्याउले सागर थाम्दैन भने जस्तै म आफू एक्लैले मात्र प्रयत्न गरेर केही चाला नचल्ने निश्चित भएपछि बेला बेला सानोतिनो भेटघाट छलफल गर्दै नयाँ जवानहरूलाई समितिको धारमा ल्याउने प्रयास भने मैले निरन्तर गरिरहेको थिएँ। तर त्यसै बीचमा उक्त कार्यको विरुद्ध केही कोही अगुवाहरूबाट हाम्रो अनुमति बिना युवाहरूले किन र कसले छलफल आयोजना गर्दैछ लगायतका छिटपुट आलोचना समेत बेहोर्नु परेको तितो वास्तविकता म यहाँ सार्वजनिक गर्न चाहन्छु। अन्य अवस्थामा नगरका युवाहरूको भविष्य कता जाँदैछ, उनीहरूको अभिप्राय के हो, मार्गदर्शन कसरी प्रदान गर्ने भन्ने लगायतका महत्त्वपूर्ण विषयवस्तुमा चाहिँ गैर जिम्मेवार शैलीमा मौन बसिदिने अनि आफूले पाएको क्षेत्र अधिकारभित्र रहेका सकारात्मक उद्देश्यको साथ अभ्यास गर्नु हाम्रो सही निर्णय थियो या गलत, त्यस कुराको निष्पक्ष न्यायको जिम्मेवारी आज उपस्थित साथीहरूलाई सुम्पिन चाहन्छु। यद्यपि व्यक्तिगत हिसाबले मसँग कसैप्रति पूर्वाग्रह नरहेको र सबै अगुवाजनहरूप्रति सम्मान भाव रहेको सत्यता पनि प्रश्न गर्न चाहन्छु। गएको 3 वर्षदेखि हामी कमिटीका साथीहरू पुनः सक्रिय रूपमा सङ्गठित हुन सुरु गर्यौं। नगरमा युवाहरूको भूमिका सशक्त बनाउनुपर्छ, नगरमा रहेका सम्पूर्ण युवा साथीहरूलाई सङ्गठित गरी समितिको मूलधारमा ल्याएर व्यवस्थित ढङ्गले काम गर्नुपर्छ भन्ने उद्देश्यको साथ कमिटीको पुरानै संरचनालाई निरन्तरता दिँदै क्रमशः दुईवटा कार्यक्रम सम्पन्न गर्न सफल भयौँ, जसमा पहिलो हाजिर जवाफ र अन्तर्क्रिया र दोस्रो चाहिँ नगरमा रहेका युवाहरूभित्र भएको क्षमता उजागर होस् भन्ने उद्देश्य राखेर वक्तृत्व कला र नृत्य प्रतिस्पर्धा कार्यक्रम सम्पन्न गर्यौँ। उक्त दुई कार्यक्रममा युवाहरूले देखाएको क्रेज र आकर्षक उपस्थितिले हामी धेरै उत्साहित भयौँ र थप धेरै काम गर्नुपर्ने बोध गरी निरन्तर बैठक, छलफल र नयाँ कार्यदिशा निर्माण गर्ने क्रममा आजको घडीसम्म लागि परिरहेको कुरा सबैमा अवगत गराउन चाहन्छु। माथि उल्लेख भएका समग्र घटनाक्रमहरू जिल्ला इसाई समाज इलाम वैधानिक रूपमा दर्ता हुन अगाडिका हुन्। केही साथीहरूले 2021 तिरै भित्रभित्रै नगर युवा समितिको अधिवेशनका लागि खुबै खासखुस र लबिङ गरिराख्नु भएको थियो। उक्त कुराको जानकारी मलाई राम्रैसँग थियो, तथापि धोबीलाई हतार हुँदैमा राति घाम लाग्दैन भने जस्तै आजको दिनसम्म अधिवेशन रोकेर मैले गलत गरिनँ भन्ने पूर्ण महसुस गरेको छु। कारण क्रमबद्ध तरिकाले हेर्ने हो भने सर्वप्रथम जिल्ला इसाई समाज इलाम वैधानिक रूपमा दर्ता भई अधिवेशन समेत पुरा भइसकेको छ। त्यसैगरी जिल्ला युवा समितिको अधिवेशन पनि हालसालै सम्पन्न भएको छ। क्रमशः नगर इसाई समाज पनि पुनर्गठन भई सक्रिय रूपमा कार्य सम्पादन गरिराख्नु भएको छ। अब बाँकी रहेको जिल्लाको सबैभन्दा सानो तर सबैभन्दा महत्त्वपूर्ण इकाइ नगर युवा समितिको अधिवेशन जुन आज सम्पन्न हुन गइरहेको छ। यहाँबाट प्रश्न हुन्छ कि परमेश्वरले आफ्नो समयमा सबै कुरा सुन्दर गर्नुहुन्छ र आज जो जति मित्रहरूले नेतृत्वको जिम्मेवारी प्राप्त गर्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई शुभकामना तथा बधाई व्यक्त गर्न चाहन्छु। निश्चय पनि परमेश्वरले हामीलाई असल र योग्य मानिसहरू दिनुहुनेछ र उक्त कुराको छनौट गर्न र परमेश्वरको अभिप्राय र योजना भएका मानिसहरूलाई समर्थन गर्न यो युवा मास सक्षम हुनेछ भन्ने कुरामा म विश्वास राख्दछु। किनभने परमप्रभुले मानिसले चाहिँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। 1 शमूएल 16:7। अन्तमा मलाई विश्वास गरी जो जति अगुवाहरूले मेरो निम्ति प्रार्थना गरिदिनु भयो ती समग्र अगुवाहरूप्रति सदैव कृतज्ञ रहिरहनेछु। साथै आजको दिनसम्म हातेमालो गर्दै अनवरत रूपमा अतुलनीय सहयोग पुर्याउनु हुने कमिटीका सम्पूर्ण मित्रहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा प्रसिद्ध भनाइ छ, human is error, God is divine, अर्थात् मानिस त्रुटि हो, सिद्ध चाहिँ ईश्वर हो। तसर्थ काम गर्दै जाने क्रममा बोली वचनमा र व्यवहारबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा त्रुटि मबाट भएको हुन सक्छ, जसको कारण म प्रतिको व्यक्तिगत धारणा, सोच र दृष्टिकोणमा नकारात्मक छाप बस्न गएको हुन सक्छ। तर पनि समयको गतिशीलतासँगै व्यक्तिको सोच, जीवनशैली र व्यवहारमा निश्चित रूपमा परिवर्तन आएको हुन्छ। स्वाभाविक रूपमा ममा पनि त्यो परिवर्तन महसुस गरेको छु। तर पनि सधैँ धुलो लागेको चस्माले हेरिरहँदा दृश्य धमिलो नै देखिन्छ। त्यसमा दोषी दृश्य होइन, दोषी चस्मा हुन्छ। सफाट र वास्तविक दृश्य देख्नको लागि चस्मामा रहेको धुलो पुस्न अनिवार्य छ। नेतृत्वबाट आजको मेरो बहिर्गमनलाई निष्क्रियता नसम्झिदिनु होला। कुनै न कुनै भूमिकामा रहेर नगरका युवाको पक्षमा र जिल्लाका युवाहरूको क्षेत्रमा दिलो ज्यानले कर्तव्य बोध गरी सक्रिय रूपमा काम गरिरहने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।